जस्तै कोरोनाको औषधि टियुले बनाएको भए नि हुन्थ्यो नि त, बीपीकेएचएसले बनाएको भए नि हुन्थ्यो नि त, हात्तीसारले बनाएको भए नि हुन्थ्यो नि त, किन हाम्रोमा चाहिँ रिसर्चै भएन त? क्वालिटी एजुकेसन त्यस्तोमा चाहिँ प्रश्न उठ्छ तपाईँको। मैले पठाएको विद्यार्थीले अहिलेसम्म युनिभर्सिटीहरू पढेर मल्टिनेसनल कम्पनीहरूमा चाहिँ राम्रो चाहिँ जागिर पाएर काम गरेको उदाहरणहरू पनि छन्। जस्तै साउथ अफ्रिकामा यो राम्रो रोड चाहिँ फल्ना नेपाली इन्जिनियरले डिजाइन गरेको भन्ने सुन्नुभयो होला होइन? त उसलाई किन नल्याउने नेपाल? विद्यार्थीको क्वालिटी चाहिँ राम्रो पढेको हुनु पर्यो, फर्स्ट डिभिजन ल्याएको हुनु पर्यो। जस्तै +2 पास गरेको हो भने कम्तीमा चाहिँ तपाईँको 2.41 देखि माथि जिपिए ल्याएको, अङ्ग्रेजीमा दक्ष, 6 5.5 सम्म आइएल्समा अथवा पिटी इक्विभ्यालेन्टमा, टफलमा इक्विभ्यालेन्टमा ल्याउन सक्ने स्टुडेन्ट चाहियो। युरोप, अमेरिका, जस्तै युरोपमा चाहिँ युके, युरोपियनहरू कन्ट्रीहरू, डेनमार्कहरू, फ्रान्स, स्विजरल्यान्डहरू, अनि त्यस पछाडि चाहिँ तपाईँको यता अमेरिका, अब युनाइटेड स्टेट्स अमेरिका भइहाल्यो, क्यानाडा, यिनीहरू खुल्लै छन्। र वैदेशिक अध्ययनको लागि यदि जान चाहनुहुन्छ भने यी खुल्ला भएको देशहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीहरूलाई के लागेको छ भने यो कोरोनाले गर्दाखेरि अहिले विदेश पढ्न जान पाइँदैन र विदेश पढ्न जाने जति पनि मनसाय गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब नेपालमा पढ्न पनि मन पर्दैन, त्यो भएको कारणले म विदेशै जाने हो, अब यो बोर्डर जहिलेसम्म खुल्छ उहिलेसम्म म वेट गर्छु भनेर बस्नु भएको छ। हजुर
किनभने कोरोना सङ्क्रमणको यो महामारी विश्वभरि फैलिएको छ।
हजुर हजुर
यस्तो अवस्थामा तपाईँहरूले विद्यार्थीहरूलाई फेरि जान सकिन्छ भन्दै हुन्छ, यो त अप्ठ्यारो परिस्थिति छ।
हजुर हजुर। अहिलेसम्म धेरै विद्यार्थीहरू सक्सेसफुल्ली संसारको विभिन्न युनिभर्सिटीहरूमा हामीले पठाएका छौँ, खुसी हुनुहुन्छ उहाँहरू, सेटल हुनुभएको छ।
सफल भएको छन्। तपाईँको यो भिडियो हेरेर फेरि त्यो विद्यार्थीहरूले कमेन्ट गर्न सक्छन् है, तपाईँ कतिको सन्तुष्ट छन्।
हजुर हजुर। होइन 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 होइन, म एकदम 100% चाहिँ त्यसमा चाहिँ एस्योर छु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार। हामी यो दोस्रो चरणको कोरोना सङ्क्रमण पछिको अवस्थालाई चिर्दै फेरि पनि यहाँहरूमाझ औजार टिभी मार्फत आइपुगेका छौँ। हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यहाँहरूको सूचना पाउने अधिकारलाई हामीले बिचमा केही समय स्थगित गरेका थियौँ, तर अब हामी यहाँहरूलाई पाउने सूचनालाई पुनः प्रवाह गर्नेछौँ औजार टिभी मार्फत। यहाँहरूलाई अवगत गराउँ, औजार न्युज.com मार्फत पनि हामीले समाचारहरू र यहाँहरूलाई दिनुपर्ने सूचनाहरू प्रदान गर्दै आइरहेका थियौँ। तर टिभीको यो संस्करणलाई भने हामी पहिलो पटक आज यो कोरोना सङ्क्रमणको दोस्रो चरणलाई पार गर्दै फेरि पनि सुरुवात गरेका छौँ। हामी विशेष गरी औजार टिभी मार्फत त्यस्ता व्यक्तित्वहरूलाई स्टुडियोमा ल्याएर विशेष कुराकानी गर्छौँ। यस अन्तर्गत आज हामीसँग हुनुहुन्छ मोहन तिगेला। उहाँ इडन एकाडेमी कन्सल्टेन्सी धरानको अध्यक्ष हुनुहुन्छ। खास गरी उहाँले एक दशकभन्दा बढी समयदेखि धरानमा रहेर शैक्षिक जगतको यसको स्तर उन्नति र गुणस्तर वृद्धिका लागि विद्यार्थीहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। उहाँसँग रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। मोहनजी, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद रणजी, आरामै छु।
आराम हुनुहुन्छ? यो इडेन एकाडेमी कन्सल्टेन्सी धरान तपाईँले निकै लामो समयदेखि यहाँ चाहिँ सञ्चालन गरिराख्नु भएको छ। आम दर्शक महानुभावहरूलाई बताइदिनुहोस्, यसको स्थापना कसरी भयो, धरानमा किन आवश्यकता पर्यो भन्ने विषयमा बताइदिनुहोस् न।
यो Eden academy consultancy private limited चाहिँ हामीले धरानमा 10-11 वर्ष अगाडि हामीले सञ्चालनमा ल्यायौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ पहिले मैले के पाएँ भने विद्यार्थीहरू स्टडी अब्रोडको लागि जाँदा काठमाडौँ जाने एउटा ट्रेन्ड थियो। काठमाडौँ जाने, काठमाडौँबाटै अप्लाई गर्ने र विभिन्न विश्वका विभिन्न देशहरू, विभिन्न युनिभर्सिटीहरूमा चाहिँ जाने एउटा ट्रेन्ड थियो र विद्यार्थीहरूले कन्सल्टेन्सी सर्भिस काठमाडौँबाटै लिए पनि विद्यार्थीहरूले जस्तै फाइनेन्सियल कुराहरू वार्डमा बनाउनु पर्ने अथवा नगरपालिकामा बनाउनु पर्ने, गाउँपालिकामा बनाउनु पर्ने डकुमेन्ट्सहरू सबै आफ्नै गाउँठाउँमा आएर बनाउनु पर्थ्यो। त्यसकारण चाहिँ विद्यार्थीहरूले यो दुःख नझेलुन्, त्यो काठमाडौँमा दिने कन्सल्टेन्सी सर्भिस हामी धरानमै दिन सक्छौँ भन्ने एउटा चाहिँ उद्देश्य लिएर हामीले चाहिँ धरानमा स्थापना गरेका थियौँ। र अहिले हामी चाहिँ विद्यार्थीहरूलाई विश्वका विभिन्न युनिभर्सिटीमा पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ हामी तयारी कक्षाहरू त्यो जानुभन्दा अगाडि चाहिँ त्यहाँका युनिभर्सिटीहरूले विद्यार्थीको एउटा चाहिँ भाषाको कस्तो छ, जस्तै भाषा अङ्ग्रेजी भाषा अथवा विभिन्न त्यो पर्टिकुलर देशमा जानको लागि चाहिँ कतिको दक्ष छ त विद्यार्थी भाषामा र त्यो टेस्ट लिने गर्छ। जस्तै तपाईँको चाहिँ टफल, आइएल्स, पिटी, ओइटी भन्ने कोर्सहरू र यी कोर्सहरू चाहिँ हामीले चाहिँ तयारी गराउने गरेका छौँ। साथसाथै त्यो तयारी गरिसकेपछि विद्यार्थी जब चाहिँ बाहिर जानको लागि तयारी हुन्छ, विद्यार्थीले चाहेको कोर्स, चाहेको देश र चाहेको चाहिँ युनिभर्सिटी अथवा कलेजमा हामीले चाहिँ भर्ना गरिदिने, त्यसको लागि सम्पूर्ण इन्फर्मेसन दिने अनि तयारी गराउने, हामी जानको लागि तयारी गराउने, जस्तै भिसा सम्बन्धी तयारी, डकुमेन्ट्सहरू चाहिँ प्रिपरेसन गर्नु पर्यो, त्यसको लागि तयारी, ती सबै कुराहरू चाहिँ हामी विद्यार्थीलाई चाहिँ प्याकेजमा सुरुदेखि चाहिँ अन्तिमसम्म स्टुडेन्टलाई चाहिँ यहाँ नेपालबाट चाहिँ त्यो सम्बन्धित देशको युनिभर्सिटी अथवा कलेजमा चाहिँ पुगेर त्यहाँ चाहिँ पढुन्जेलसम्म चाहिँ हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ।
एउटा फुलको काम गर्नुहुन्छ तपाईँहरू।
हजुर हजुर
तपाईँले पृष्ठभूमिको क्रममा भन्नुभयो नि काठमाडौँसम्म जानुपर्ने बाध्यतालाई हटायौँ, यो चाहिँ धरानमा 1 नम्बर प्रदेशमा रहेका विद्यार्थीहरूको सेवाको लागि इडन एकाडेमिक कन्सल्टेन्सी धरानले अहिले यो काम गरिरहेको छ।
हजुर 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 हजुर।
खास गरी तपाईँले विदेश मात्रै विद्यार्थी पढ्न पठाउने हो?
हाम्रो दुईटा सोल पर्पस छ। एउटा तयारी कक्षाहरू, जस्तै तपाईँको चाहिँ मैले अघि पनि भने टफल, आइएल्स, पिटी, ओइटी, यो जिआरई, स्याट तयारी कक्षाहरू, अरू भाषाहरूमा जस्तै अङ्ग्रेजी भाषा पनि सामान्य पढाउने, जापानिज ल्याङ्ग्वेज पढाउने र चाहिँ युनिभर्सिटी अथवा कलेजहरूमा जाने स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ सही मार्गले चाहिँ जानुपर्छ भनेर हामी चाहिँ तयारी गराउने।
पढ्नै जान्छन् भन्ने के ग्यारेन्टी छ?
यो अब अहिले ग्लोबल भिलेजको तपाईँको दृष्टिकोण आइसकेको छ अथवा कन्सेप्ट आइसकेको छ संसारमा। तपाईँको यहाँका मान्छे विदेश पढ्न जाने, विदेशको मान्छे यहाँ आउने र तपाईँको चाहिँ नि अमेरिकाको मान्छे युरोप आउने, युरोपको अमेरिका जाने, एसियाको अमेरिका युरोप जाने, युरोप अमेरिकाको मान्छे एसिया पढ्न आउने, एउटा ग्लोबल भिलेजको कन्सेप्ट भइसकेको छ। र अब नेपाल सरकारको एउटा चाहिँ एउटा भनाइ नै छ, एउटा चाहिँ स्लो ऊ नै छ, तपाईँको चाहिँ एउटा नेपाल सरकारको उद्देश्य नै छ राइट टु एजुकेसन, शिक्षा सबैले लिनुपर्छ देशमा अथवा विदेशमा।
मतलब मेरो प्रश्न के हो भने नि, स्वदेशमै त्यस्ता विद्यालयहरू अर्थात् विश्वविद्यालयहरू पनि छन्। जस्तो धरानकै प्रसङ्गमा कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् न, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छ होइन, त्यो इन्स्टिच्युट हो।
छन् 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 छन्
हात्तीसर क्याम्पस त्यहीँ छ, इन्जिनियरिङ क्याम्पस त्यहीँ छन्, दक्ष जनशक्ति उत्पादन गर्ने यस्ता शैक्षिक संस्थाहरू छन्।
छन् छन्। हजुर हजुर।
तर तपाईँले विदेशलाई प्राथमिकता किन दिनुभयो?
मैले विदेशलाई प्राथमिकता दिनुभन्दा पनि विद्यार्थी यहाँ पनि पढ्छन्, विदेशमा पनि विदेश पढ्न जाने विद्यार्थी पनि हुन्छन्, उनीहरूलाई हामीले सही गन्तव्यसम्म पुर्याउने हो। र तपाईँको प्रश्नको सवाल जस्तै विद्यार्थी नेपालमै पढ्नुपर्छ, विदेश किन जानुपर्छ, किन जाने भन्ने प्रश्नको सवाल चाहिँ के उठ्छ भने मैले अघि पनि भने ग्लोबल भिलेजको कन्सेप्ट भइसकेको छ पहिलो कुरा।
यस।
दोस्रो कुरा चाहिँ यो क्वालिटी एजुकेसन भन्ने छ नि, बेसिकली यो टेक्निकल एजुकेसनमा होइन, त्यसमा चाहिँ कस्तो छ भने यहाँ पनि राम्रै एजुकेसन सिस्टम छ, नेपालको एजुकेसन सिस्टम राम्रै छैन भन्ने चाहिँ होइन, तर कुरा चाहिँ के बुझ्नु पर्यो भने विद्यार्थी विदेश पढ्न जाने भनेको चाहिँ राम्रो युनिभर्सिटीमा र राम्रो एजुकेसन पाउनको लागि। तपाईँलाई म एउटा इक्जाम्पल के दिन्छु भने हाम्रा युनिभर्सिटीहरू सुन्नुहोस्, सुन्नुहोस्,
ल भनिदिनुहोस् मोहनजी, कस्तो राम्रा युनिभर्सिटीको कुरा गर्नुभयो, विद्यार्थी अहिलेसम्म कस्तो राम्रो चाहिँ पढाएका छन् विदेश गएर?
विदेश राम्रो पढ्ने भनेको चाहिँ तपाईँको चाहिँ अलिकति प्र्याक्टिकल बढी भएको एजुकेसन।
मतलब तपाईँले अहिले एक दशकभन्दा बढी चाहिँ यो क्षेत्रमा लाग्नु भएको छ, के के बनाइसक्नुभयो विद्यार्थी विदेश पठाएर?
हजुर हजुर, म तपाईँलाई इक्जाम्पल दिइहाल्छु। म तपाईँलाई अलिकति इक्जाम्पल दिन्छु। कस्तो छ भने नेपालमा पढ्ने नेपालका युनिभर्सिटीहरू तपाईँको चाहिँ टप 3000 ऱ्याङ्किङमा पनि पर्दैनन्। तपाईँको अहिले समस्या त्यो छ ऱ्याङ्किङको कुरा गर्दा है, किनकि ऱ्याङ्किङ विभिन्न हिसाबले चाहिँ ऱ्याङ्किङ गरिन्छ। एउटा क्वालिटी एजुकेसन, इम्प्लोइमेन्ट होइन, रोजगारी कतिको पाएको छ, रिसर्च कस्तो छ। हाम्रो रिसर्चहरू भनेको चाहिँ तपाईँको चाहिँ त्यति राम्रो रिसर्च हुने गरेको छैन। रिसर्च राम्रो हुने हो भने जस्तै कोरोनाको औषधि टियुले बनाएको भए नि हुन्थ्यो नि त, बिपिकेएचएसले बनाएको भए नि हुन्थ्यो नि त, हात्तीसारले बनाएको भए नि हुन्थ्यो नि त, किन हाम्रोमा चाहिँ रिसर्चै भएन त? क्वालिटी एजुकेसन त्यस्तोमा चाहिँ प्रश्न उठ्छ तपाईँको। यो विभिन्न अहिले पनि साइन्स एन्ड टेक्नोलोजीको विभिन्न इन्भेन्सनहरू छ। हाम्रो युनिभर्सिटीहरूले कुन कुनले कहाँ कहाँ के के इन्भेन्सन गरे त ल? कुनै औषधि पत्ता लाग्छ?
ल तपाईँले पठाएको विद्यार्थीले के प्रगति गरे अहिलेसम्म?
मैले पठाएको विद्यार्थीले अहिलेसम्म युनिभर्सिटीहरू पढेर मल्टिनेसनल कम्पनीहरूमा चाहिँ राम्रो चाहिँ जागिर पाएर काम गरेको उदाहरणहरू पनि छन् विभिन्न देशहरूमा है। जस्तै तपाईँको चाहिँ अस्ट्रेलियाको कुरा गर्नुहुन्छ होइन।
तर बहाना भन्छन् नि, जस्तै एउटा माध्यम चाहिँ पढ्न जान्ने भन्ने जाने भन्ने होइन तपाईँहरू मार्फत, तर उहाँ गएपछि पैसा कमाउनेतिर लाग्ने के,
हजुर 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 हजुर। अनि पैसा त चाहिन्छ, पैसा त नेपालमा नि कमाउनै पर्यो, विदेशमा पनि कमाउनै पर्यो।
तर उद्देश्य चाहिँ त्यो हुन्छ अधिकांश विद्यार्थीको भन्ने चाहिँ छ।
त्यो चाहिँ गलत हो। त्यसको लागि चाहिँ नेपाल सरकारले एउटा चाहिँ
कुन कुन विषय अध्ययन गर्नको लागि पठाउनुहुन्छ तपाईँ?
हामीले पठाउने भनेको स्टुडेन्टले चाहेको विषय, तपाईँलाई यो विषय भने पर्टिकुलरली हुँदैन, छैन
स्वैच्छिक विषय अहिलेसम्म कुन कुन विषयमा स्वेच्छाले गएर,
होइन। विद्यार्थी तपाईँको जुनै पनि विषय पढ्न जान्छन्, जस्तै पाइलोटिङ पढ्न जान्छन्, इन्जिनियरिङ पढ्न जान्छन्, नर्सिङ जान्छन्, मेडिकल जान्छन्।
मतलब नि चाहिँ मोहनजी, खास गरी इडन एकाडेमी कन्सल्टेन्सीले अहिलेसम्म पाइलट उत्पादन गर्नुपर्ने हो, इन्जिनियर बनाउनु पर्ने हो, डाक्टर बनाउनु पर्ने हो, इन्टरनेसनल तपाईँको युनिभर्सिटीमा पढिसकेपछि देशलाई त मैले यति उत्पादन विद्यार्थी चाहिँ दक्ष उत्पादन दिएँ है भन्ने एउटा गर्व लाग्ने विषय हुन्छ नि।
हजुर हो
मोहन तिगेलाले त्यो गर्व गर्ने विषय गरेको छ कि छैन अहिलेसम्म, भनिदिनुहोस् न।
गरेको छ। अब तपाईँलाई म अलिकति इक्जाम्पल दिन्छु, अघि मैले जोड्न खोजिरहेको थिएँ त्यो। अब डाक्टर, इन्जिनियर, पाइलट, ब्याङ्कर्स, तपाईँको एकाउन्टेन्सी, नर्सेस धेरै उत्पादन भएको छन् हामीले पठाएको। तर समस्या के छ भने हाम्रो गभर्मेन्टको पोलिसीमा छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँको सबैभन्दा धेरै विद्यार्थी एसियाबाट पढ्न संसारको विभिन्न प्रतिष्ठित युनिभर्सिटीमा चाइनाबाट जान्छन्। तर चाइनाले के गर्छ भने ती पढेका विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू चाहिँ चाइना फर्काउने उनीहरूको नीति छ त्यहाँको गभर्मेन्टको। अहिलेसम्म चाइनाको यो यत्रो विकास पनि के हो भने चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डका यो राम्रो राम्रो युनिभर्सिटीमा गएर उनीहरूले ज्ञान हासिल गरेको आएर चाइनामा प्रयोग गरे, भरपुर प्रयोग गरे। हाम्रो गभर्मेन्टले त्यो स्ट्राटेजी बनाउँदैन। अब हामी प्राइभेट सेक्टरले ल आओ भन्दाखेरि त्यो रोड बनाउने जिम्मा अथवा त्यो ब्याङ्किङ सेक्टरमा काम गर्ने, त्यो हस्पिटलको चाहिँ लिडिङ गर्ने, त्यो नर्सिङको लिडिङ गर्ने त्यो पोस्टमा त मैले एक्लै मोहन तिगेलाले त सक्दिनँ होला। त्यो त गभर्मेन्टले बनाउनु पऱ्यो नि एउटा पोलिसी, अनि न विद्यार्थी फिर्ता आउँछन्।
भनेपछि अहिलेसम्म
जस्तै सिङ्गापुर, अलिकति मैले हजुरको कुरा काटेँ, जस्तै सिङ्गापुर कसरी बन्यो, ली कुवान युले पहिले राम्रो राम्रो पढेको विद्यार्थीहरू त्यसरी नै विदेश पठायो। विदेश पठाएपछि चाहिँ के भयो, बस्यो।
सिस्टम डेभलप गर्नुपर्छ भन्नु खोज्नुभयो होइन एजुकेसन क्षेत्रमा।
हो हजुर, मान्छे हो हो, तपाईँले सुन्नुभयो होला, जस्तै साउथ अफ्रिकामा यो राम्रो रोड चाहिँ फल्ना नेपाली इन्जिनियरले डिजाइन गरेको भन्ने सुन्नुभयो होला होइन।
अब के के गर्नुपर्छ त हाम्रो सरकारले?
त उसलाई किन नल्याउने नेपाल? मैले त ल्याउन सक्दिनँ होला, किनकि म त त्यो ठाउँमा छुइनँ होइन।
हो,
जस्तै हामीले पठाएको विद्यार्थी उत्पादन भएको छन्, तर वातावरण बनाउनु पर्यो नेपाल आउने।
तर त्यहाँ पढेको कुरालाई त्यो विद्यार्थीले यहाँ युज हुनु पर्यो, यहाँ त बेरोजगारी अवस्थामा बस्नु परिरहेछ,
हो, ल्याएर युज हुन्छ, यो देश तुरुन्त विकास हुन्छ। आएपछि त उसले केही देख्दै देख्दैन, अनि ऊ त फर्किनै पर्ने हुन्छ। समस्या त्यो हो, बाध्यता त्यहाँनिर छ।
बाध्यता त्यहाँनिर छ। आदरणीय दर्शक महानुभावहरू, हामी आज इडन एकाडेमी कन्सल्टेन्सी धरानका अध्यक्ष मोहन तिगेलासँग रहेर यो औजार विशेष कुराकानी गरिरहेका छौँ। म फेरि पनि यहाँ समक्षमा जोडिन चाहन्छु। अब कस्तो कस्तो विद्यार्थीहरू चाहिँ त्यहाँ जान सक्छन् क्या तपाईँको मार्फत, जस्तो पर्सेन्टेजको क्वालिटीको कुरा होला विद्यार्थीमा कति पढेका विद्यार्थी तपाईँसँग जोडिन्छन्?
हजुर हजुर हजुर। विद्यार्थीको क्वालिटी चाहिँ राम्रो पढेको हुनु पर्यो, फर्स्ट डिभिजन ल्याएको हुनु पर्यो। जस्तै +2 पास गरेको हो भने कम्तीमा चाहिँ तपाईँको 2.41 देखि माथि जिपिए ल्याएको, अङ्ग्रेजीमा दक्ष, 6 5.5 सम्म आइएल्समा अथवा पिटी इक्विभ्यालेन्टमा, टफलमा इक्विभ्यालेन्टमा ल्याउन सक्ने स्टुडेन्ट चाहियो।
ट्यालेन्ट, उत्कृष्ट विद्यार्थी।
कम्तीमा ट्यालेन्टेड हुनै पर्यो, उत्कृष्ट विद्यार्थी हुनै पर्यो। त्यो चाहिँ खासमा युनिभर्सिटीले त्यहाँ पनि गएर सिरियसली पढ्छ कि पढ्दैन भनेर उनीहरूले चाहिँ अलिकति उत्कृष्ट विद्यार्थी चाहिँ लान खोजेका हुन्। र अर्को कुरा चाहिँ पढाइ मात्रै सबै कुरा पनि होइन। अब त्यहाँ गएर कम्तीमा प्राय सबै युनिभर्सिटी कलेजहरूले चाहिँ त्यहाँको सरकारले पनि के चाहिँ तोकेको हुन्छ भने एक वर्षसम्म त्यो विद्यार्थीले त्यहाँ तिर्ने फी, एक वर्षसम्मको ट्युसन फी, युनिभर्सिटीको फी प्लस खाना बस्न पुग्ने यहाँ चाहिँ अथवा ब्याङ्कमा डिपोजिट पैसा हुनु पर्यो कि चाहिँ अब ब्याङ्क लोन लिएर पनि जान सकिन्छ।
डिपोजिट गर्नुभयो,
त्यो मापदण्ड पुरा गरेको विद्यार्थीहरूले विदेश जान पाउँछ।
विदेश जान पाउँछ। भनेपछि खर्च कति जति लाग्दो रहेछ जस्तो अनुमानित हुन्छ नि?
अब यो एक्ज्याक्टली यति खर्च भन्ने चाहिँ हुँदैन, त्यो देशै पछि फरक फरक पर्छ।
मिनिममदेखि फरक फरक। कुन कुन देश पठाउनुहुन्छ?
अब अहिले चाहिँ तपाईँको के छ भने धेरै विद्यार्थीहरूलाई के लागेको छ भने यो कोरोनाले गर्दाखेरि अहिले विदेश पढ्न जान पाइँदैन र विदेश पढ्न जाने जति पनि मनसाय गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब नेपालमा पढ्न पनि मन पर्दैन, त्यो भएको कारणले म विदेशै जाने हो, अब यो बोर्डर जहिलेसम्म खुल्छ उहिलेसम्म म वेट गर्छु भनेर बस्नु भएको छ धेरै विद्यार्थीहरू। र म यो औजार टिभी मार्फत चाहिँ म के भन्न चाहन्छु भने त्यस्ता विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ उहाँहरूले अहिले विश्वका थोरै देशहरूको बोर्डर बन्द छ, जस्तै तपाईँको चाहिँ अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, जापान होइन, तर युरोप, अमेरिका, जस्तै युरोपमा चाहिँ युके, युरोपियनहरू कन्ट्रीहरू, डेनमार्कहरू, फ्रान्स, स्विजरल्यान्डहरू, अनि त्यस पछाडि चाहिँ तपाईँको यता अमेरिका, अब युनाइटेड स्टेट्स अमेरिका भइहाल्यो, क्यानाडा, यिनीहरू खुल्लै छन्। र विदेश वैदेशिक अध्ययनको लागि यदि जान चाहनुहुन्छ भने यी खुल्ला भएको देशहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। मतलब हजुर
जस्तो नि अब भाषाको समस्या हुन्छ नि यहाँ नेपालको विद्यार्थी होइन, त्यो पनि प्रदेश नम्बर 1 का विद्यार्थी होइन, उहाँ जाँदाखेरि त भाषाको समस्या होला विद्यार्थीहरूलाई।
हजुर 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 हजुर
त्यो कुरा तपाईँहरू यहाँ भाषाको प्रशिक्षणहरू पनि गर्नुहुन्छ?
हजुर हजुर। अहिले हामीले यो तयारी कक्षा भन्ने छ नि, प्रिपरेसन, टेस्ट प्रिपरेसन, त्यो भनेको नै विद्यार्थीलाई जानुभन्दा अगाडि उसले त्यहाँ गएर समस्या भोग्न नपरोस् भनेर चाहिँ भाषाको तयारी कक्षाहरू गर्ने हो।
भाषाको तयारी कक्षा हुन्छ, त्यसपछि तपाईँहरू प्रोसेसमा लानुहुन्छ, अप्ठ्यारो पर्दैन उहाँ गएपछि विद्यार्थीलाई।
हजुर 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 हजुर। पर्दैन, किनकि अहिले नर्मल्ली प्रायः सबै विद्यार्थी अङ्ग्रेजी बोल्छन्। अहिले इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमै बढी जान्छन् विद्यार्थी। अब अलिकति समस्या पर्ने भनेको यो जापान, कोरियातिर हो र त्यहाँ चाहिँ अब बेसिक जापानिज र कोरियन ल्याङ्ग्वेज चाहिँ सिकेर जानुपर्छ ताकि उता गएर चाहिँ समस्या नपरोस् भनेर।
अब तपाईँहरूले यहाँ विद्यार्थीहरूलाई जुन उद्देश्यका साथ चाहिँ बाहिर पठाउनुहुन्छ होइन, के छ यो नेपाल सरकारले तपाईँहरू जस्ता चाहिँ कन्सल्टेन्सीहरूलाई कसरी सहयोग गर्नुपर्छ जुन कुरा चाहिँ विद्यार्थीको भविष्य उज्जवल होस् र तपाईँहरूलाई पनि यो कन्सल्टेन्सी सञ्चालन गर्नको लागि सहज होस्, के छ?
हजुर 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 हजुर। अब अहिले नेपाल सरकारले एउटा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक प्रमाणीकरण शाखा भनेर चाहिँ एउटा शाखा नै छुट्याएको छ। त्यो शाखाले चाहिँ कन्सल्टेन्सीहरूको नियमन अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउने, दर्ता नवीकरण गर्ने कामहरू गर्छ। अब नेपाल सरकारले विद्यार्थीलाई जानुभन्दा अगाडि नो अब्जेक्सन लेटर एनओसी भन्ने दिने गरेको छ। त्यो दिएपछि मात्र सम्बन्धित देश अथवा चाहिँ युनिभर्सिटीमा जान पाउँछ। यदि त्यो सम्बन्धित देश अथवा युनिभर्सिटीमा जानुभन्दा अगाडि त्यो नो अब्जेक्सन लेटर एनओसी चाहिँ नेपाल सरकारले चाहिँ रिलिज गर्छ। तर कुनै पनि देश अथवा कलेजको त्यो कोर्सहरू चाहिँ भ्यालिड नहुने अथवा अलिकति समस्या पर्ने खालको चाहिँ देशहरूमा चाहिँ त्यो एनओसी रिलिज नगर्ने गर्छ नेपाल सरकारले। त्यो भएको कारणले चाहिँ के छ भने नेपाल सरकारले अहिले मुख्य गरी चाहिँ विदेश जानलाई चाहिँ त्यो एनओसी दिएर सहयोग गरिरहेछ, त्यो पैसा सटाइको लागि पनि हो। र अर्को कुरा चाहिँ नेपाल सरकारले अब विदेश गएका विद्यार्थीहरूको स्पष्ट डाटा राख्ने र कुन देशमा कति गए भन्ने स्पष्ट डाटा राखेर चाहिँ एउटा सहयोग गर्ने एउटा। दोस्रो कुरा चाहिँ गइसकेका विद्यार्थीहरू कतिपय देशहरूमा समस्या पर्छन् होइन, त्यो समस्या परेका विद्यार्थीहरूलाई सम्बन्धित दूतावासबाट चाहिँ उनीहरूको समस्याको समाधान गर्ने अहिले पनि भइरहेछन्, अझै चाहिँ प्रभावकारी ढङ्गले होस् भन्ने होस्।
प्रभावकारी ढङ्गले हुनु पर्यो।
अनि उनीहरूलाई चाहिँ नेपाल आएर नेपालको विकास गर्ने, आफ्नो मातृभूमिमा चाहिँ काम गर्ने, मातृभूमिलाई चाहिँ उर्वर बनाउने गर्नलाई चाहिँ एउटा नेपाल सरकारले चाहिँ एउटा खाका तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
देशको विकास पनि होइन, तपाईँलाई त्यो लाग्छ।
हजुर हजुर
अब खास गरी विद्यार्थीहरू अहिले अन्यलग्रस्त छन् क्या होइन, यो बेला तपाईँले भन्दै हुन्छ दुई चारवटा देशबाहेक अन्य देशमा चाहिँ खुल्ला छ सीमा, जान पाइन्छ भन्नु हुँदैछ।
हजुर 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 हजुर
तर यो अन्यलग्रस्त अवस्थामा तपाईँहरू जस्ता शैक्षिक एकाडेमीहरूले अब यो भ्रम पनि होइन, फेरि यथार्थ हो, किनभने कोरोना सङ्क्रमणको यो महामारी विश्वभरि फैलिएको छ।
हजुर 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 हजुर
यस्तो अवस्थामा तपाईँहरूले विद्यार्थीहरूलाई फेरि जान सकिन्छ भन्दै हुन्छ, यो त अप्ठ्यारो परिस्थिति छ।
हजुर हजुर। अनि यस्तो छ, अब यो कोरोना सधैँभरिलाई नै रहन्छ कि जस्तो पनि धेरै चाहिँ तपाईँ साइन्टिस्टहरूले चाहिँ अनुमान गर्नुभएको छ है।
जे निकै लामो जान्छ, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण।
दोस्रो चरण रहिरहला जस्तो। अब कोरोनासँगै हामी बाँच्नुपर्ने स्थिति आउँदैछ। अब अहिले विदेश जानलाई सम्बन्धित युनिभर्सिटीहरूले तथा कलेजहरूले एक दुईवटा मापदण्डहरू राखेका छन्। पहिलो कुरा उनीहरूले अप्रुभ गरेको भ्याक्सिन त्यो लाउनु पर्यो, पहिलो र दोस्रो चरण दुइटै लाउनु पर्यो। तेस्रो कुरा चाहिँ त्यहाँ गइसकेपछि क्वारेन्टाइन बस्नुपर्ने, जस्तो यदि भ्याक्सिन नहानेको हो भने चाहिँ क्वारेन्टाइन 10 दिन 15 दिन देशअनुसार बस्नुपर्ने, अनि त्यस पछाडि चाहिँ त्यहाँ खुल्ला रूपमा काम गर्ने, युनिभर्सिटी जाने पाउने कुराहरू छ। अब विद्यार्थी तपाईँको प्रश्न चाहिँ के हो भने यस्तो अवस्थामा तपाईँहरू विद्यार्थीलाई विदेश जान पाइन्छ भन्दै हुनुहुन्छ, समस्यामा पर्ने हुन् कि भन्ने हो।
हो।
अब अहिले त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने त्यहाँ गएर विद्यार्थी समस्यामा भ्याक्सिन हानेपछि पर्दैनन् भनेर डब्लुएचओले भनेको छ होइन। अब यो सबै चाहिँ
फेरि भ्याक्सिन हानेकोहरू पनि त्यस्ता घटनाहरू त घटेका छन्,
तर कस्तो छ भने भ्याक्सिन दोस्रो डोज पनि हानेको चाहिँ तपाईँको चाहिँ 97%, 95 to 97% मान्छेहरू हस्पिटलाइज हुन परेको छैन।
मतलब भ्याक्सिन चाहिँ अनिवार्य हान्नु पऱ्यो।
साधारण भ्याक्सिन नै सेफ हो, भ्याक्सिन हानिसकेपछि सुरक्षित देखिएको छ अहिलेसम्मको तपाईँको चाहिँ रिसर्चमा पनि। जस्तै 95 to 97% विद्यार्थी मान्छेहरूलाई चाहिँ भ्याक्सिन हानिसकेको मान्छेहरूलाई यदि सिरियस रोगहरू, ठुल्ठुलो रोगहरू छैन भने हस्पिटलाइज हुनु परेको छैन अहिले दीर्घकालीन रोगहरू।
सिरियस रोग, दीर्घकालीन रोगहरू जस्तो अन्य दीर्घकालीन रोग लागेकोहरू त अब त्यो सम्भवै भएन होइन, त्यो छ।
हजुर हजुर अँ अँ
अब
त्यही भएर समस्या पर्दैन कि भन्ने चाहिँ मेरो ठम्याइ छ, किनकि रिसर्चहरूले पनि त्यही भनिरहेछ।
ठम्मै छ, आफै सेफ भएर जान सकिन्छ होइन, तपाईँले फेरि जबरजस्ती जा कि जा भनेर बाध्यता पार्नुहुन्न।
हजुर हजुर हो हो हो, जा कि जा त भन्दैनौँ हामी। जो अन्यलमा हुनुहुन्छ खुल्ला छ है, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्ने मात्रै हो हामीले।
अब यहाँ त यस्ता कन्सल्टेन्सीहरू नि धरानमा अधिकांश छन् होइन।
हजुर हजुर छन् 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 छन्।
अब इडेन एकाडेमी नै किन रोज्ने विद्यार्थीले, के छ तपाईँकोमा त्यस्तो?
हजुर। अब मैले यो इडेन एकाडेमी नै किन रोज्ने भन्ने कुरा चाहिँ मैले किन रोज्ने भन्नुपर्दा अब पहिलो कुरा त पूर्वाञ्चलको सबैभन्दा पुरानो कन्सल्टेन्सी मध्ये एक हो। म आफै नै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यही फिल्डमा मैले खर्च गरेँ होइन। र त्यो कारणले पनि विद्यार्थीले आउनु भन्ने चाहिँ होइन होइन। तर मेरो भनाइ चाहिँ के हो भने हामीसँग काम गर्ने स्टाफहरू नेपाल सरकार, शिक्षा मन्त्रालय र विभिन्न विदेशका यो सर्टिफिकेसन एक्जामहरू हुन्छ, पियर, यो आइसिएफ होइन, यो चाहिँ तपाईँको चाहिँ सर्टिफाइड टिम छ हाम्रो। नेपाल सरकार शिक्षा मन्त्रालयले यो टिआइटिआई ट्रेनिङदेखि लिएर यो लिएपछि यो काउन्सिलर सर्टिफाइड छन्, म सकिहाल्छु है, छन् भन्ने छ।
तर अधिकांश धेरै धेरै कस्तो
त्यो सबै मापदण्ड पुरा गरेका स्टाफहरू छन्।
मापदण्ड पुरा। मेरो प्रश्न यहीँनिर हो कि तर मापदण्ड पुरा नगरिकन विद्यार्थीको अहिले धरानकै कुरा गर्दाखेरि सञ्चार माध्यममा के कुरा आएको छ भने एउटा विद्यार्थी एउटामा भर्ना गर्ने अर्कोमा पढाउने त्यस्ता फटाई विकृतिहरू पनि छन् के
जस्तै हजुर हजुर, त्यो चाहिँ अब सम्बन्धित पक्षले रोक्नु पर्यो।
होइन?
हजुर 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 हजुर,
यो तपाईँहरूमा पनि त्यो खालको विकृति छ भन्ने कुरा छ होइन? खास गरी चाहिँ दर्तै बिना चलाइदिने।
दर्तै बिना चलिरहेका संस्थाहरूलाई चाहिँ अब शिक्षा मन्त्रालय अथवा नेपाल सरकारले कानुनी दायरामा ल्याउनुपर्छ।
तपाईँ त यो छाता सङ्गठन, यो कन्सल्टेन्सीको छाता सङ्गठन पनि छ है तपाईँको, त्यसै के
हजुर हजुर, म त्यसको अध्यक्ष पनि हो। हजुर, पूर्वाञ्चलको हो, प्रदेश 1 को।
प्रदेशको अध्यक्ष, अनि यस्ता कुराहरू नियमनकारी निकायसँग ध्यान आकर्षण गराएर किन तपाईँहरूले चाहिँ बन्द?
हजुर हजुर हजुर, प्रदेश 1 को। होइन, हामीले एक्टिभली काम गर्दै आइरहेका छौँ रणध्वजजी, तर समस्या के भयो भने यो लगभग 20-22 महिना भयो यो कोरोना लागेको। त्यो कारणले यतिखेर यो झुन्ड लिएर यो दर्ता भएको छ कि छैन भनेर हिँड्न पनि आफैलाई पनि अलिकति चाहिँ समस्या छ।
विकृति त छ नि,
तुरुन्तै विद्यार्थीहरूबाट त्यस्तो गुनासोहरू आइहालेको चाहिँ छैन, हामी ठग्यौँ यस्तो भयौँ भनेर, तर दर्ता नभइकन चलिरहेका संस्थाहरू छन्। तिनीहरूलाई चाहिँ यो मापदण्डमा ल्याउनको लागि दर्ता अनि प्रक्रिया यो मापदण्डमा ल्याउनको लागि एउटा चाहिँ नेपाल सरकारले चाहिँ एउटा हजुर हजुर, म यो भन्दैछु, नेपाल सरकारले हो, नेपाल
कसले? तपाईँ त प्रदेशको अध्यक्ष पनि यस्ता कुराहरू धरानमै त्यस्ता मापदण्ड पुरा नगरेका
सरकार शिक्षा मन्त्रालय अथवा प्रदेश 1 सरकारले चाहिँ स्टेट गभर्मेन्टले चाहिँ एउटा यो सामाजिक विकास मन्त्रालय अन्तर्गतबाट चाहिँ यो दर्ता नियमन भन्ने एउटा चाहिँ निर्देशिका बनाएर अगाडि बढ्नुपर्नेछ। तर यो ढिलो भइसकेको छ।
ध्यान आकर्षण गराउनु भएको छ।
तपाईँलाई हजुर तपाईँलाई थाहा पनि छ, म आफै टिम नै लिएर होइन, मुख्यमन्त्री, प्रदेश प्रमुख होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सामाजिक विकास मन्त्रालय, म आफै पनि चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षण होइन, अगाडि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ धेरैपल्ट लबिङ पनि गरेका छौँ। तर यो अब सरकार पनि स्टेबल भएन। हेर्नुहोस्, अब यो अहिले भर्खर मात्रै फेरि मुख्यमन्त्रीज्यू चेन्ज हुनुभएको छ है। अब यस्ता कुराहरूले अलिकति समस्या बनाइरहेछ र बिचमा चाहिँ अलिकति त्यो चाहिँ समस्याहरू पनि आएनन् कि नआउनुको कारण भनेको चाहिँ मुख्य कुरा चाहिँ विद्यार्थीले बाहिर जान पाएनन् कोरोनाको कारणले, काउन्सिलिङ पनि भएन। तर अब यो अलिकति नर्मल हुँदै गएपछि यी प्रक्रियाहरूलाई पनि हामी चाहिँ चाँडो पुरा गर्छौँ प्रदेश सरकारसँग मिलेर।
गर्नुहुन्छ।
हजुर हजुर
अब हामी कुराकानीको लगभग अन्त्य अन्त्य चरण पनि आइसकेका छौँ।
हजुर हजुर हजुर
तपाईँलाई मैले अघि जोडेको थिएँ, खास गरी यो इडन एकाडेमी नै किन चाहिँ महत्त्वपूर्ण छ, विद्यार्थीको रोजाइमा किन परेको छ भन्ने सन्दर्भमा फेरि जोडेँ।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो मापदण्ड पुरा गरेको होइन, नेपाल सरकारको स्वीकृति प्राप्त, अरू के छ इडनको त्यस्ता विशेषता?
हजुर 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 हजुर। अब हामीले अहिलेसम्म धेरै विद्यार्थीहरू सक्सेसफुल्ली संसारको विभिन्न युनिभर्सिटीहरूमा हामीले पठाएका छौँ।
सफल भएका छन्।
खुसी हुनुहुन्छ उहाँहरू, सेटल हुनुभएको छ।
तपाईँको यो भिडियो हेरेर फेरि त्यो विद्यार्थीहरूले कमेन्ट गर्न सक्छन् है, तपाईँ कतिको सन्तुष्ट छन्।
हजुर हजुर, होइन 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 होइन, म एकदम 100% चाहिँ त्यसमा चाहिँ एस्योर छु है।
अब यदि तपाईँबाट पठाएको विद्यार्थीहरूले उहाँ दुःख पाए, समस्यामा झेले भने तपाईँलाई सम्पर्क गर्दाखेरि के के चाहिँ उपायहरू समाधान गर्नुहुन्छ?
म हजुर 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 हजुर,
सबै समाधान गरिदिनुहुन्छ?
यस्तो छ।
तपाईँलाई कहाँनिर ती विद्यार्थीहरूले सम्पर्क गर्छन्?
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिलो कुरा मलाई डाइरेक्ट अफिसमा आएर सम्पर्क गरे पनि भयो, अथवा चाहिँ तपाईँको उहाँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, इमेल लेख्न सक्नुहुन्छ। तर विद्यार्थीहरूले समस्या पाएको समस्या अहिले त्यस्तो ठुलो समस्या चाहिँ उहाँहरूले पाइरहनु भएको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सबै विद्यार्थीहरूसँग हामी टचमा छौँ।
गुनासो छैन।
उहाँहरूले अहिले हामीलाई समस्या दर्शाउनु भएको छैन। तर अब त्यस्तो समस्या भयो भने उहाँहरूले तुरुन्त मलाई कन्ट्याक्ट गरे हुन्छ।
हस्, अब हामी अन्त्य चरणमा आएको छौँ।
हजुर
तपाईँ आम दर्शक महानुभावहरूलाई अनि हाम्रा यो टिभी हेर्ने सम्पूर्ण हाम्रो पाठकवृन्द पनि हुनुहुन्छ, अनलाइनमा पनि जान्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्ण दर्शकहरू तथा पाठकवृन्दहरूलाई म के भन्न चाहन्छु भने Eden academy consultancy private limited चाहिँ एउटा पुरानो संस्था हो। हामीले विशुद्ध चाहिँ स्टडी अब्रोडमा जान चाहने विद्यार्थीहरूलाई तयारी कक्षाहरू र विदेश जानको लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू चाहिँ हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ। एउटा पुलको काम गरिरहेका छौँ, ब्रिजको काम। र उहाँहरू अहिले पनि चाहिँ कुनै पनि देश अथवा युनिभर्सिटी पढ्न जानको लागि चाहिँ इच्छुक हुनुहुन्छ र जाने चाहिँ सोचमा हुनुहुन्छ भने इडन एकाडेमी कन्सल्टेन्सीमा आएर विस्तृत कुरा बुझेर उहाँहरूले चाहिँ जान चाहिँ सक्नुहुन्छ अथवा तयारी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो एउटा चाहिँ ट्रेन्ड टिम छ। भाषा तयारी कक्षादेखि लिएर चाहिँ हाम्रो काउन्सिलिङ, प्रोसेसिङ, डकुमेन्टेसन सबैको चाहिँ एउटा हाम्रो ट्रेन्ड टिम छ र उहाँहरूबाट चाहिँ हामी इडन एकाडेमी कन्सल्टेन्सीले चाहिँ सेवा दिइरहेका छौँ। र काठमाडौँ जानुभन्दा अगाडि एकपल्ट इडन एकाडेमी कन्सल्टेन्सी चाहिँ भिजिट गर्नको लागि उहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अब तपाईँको कार्यालय होइन, विद्यार्थी लोकेसन
मेरो कार्यालय चाहिँ हजुर, कार्यालय चाहिँ Eden Academy Consultancy Private Limited, Bhanuchowk Tamu कम्प्लेक्सको दोस्रो तलामा रहेको छ।
भानुचोकमै।
हजुर। र सम्पर्क नम्बर चाहिँ पनि भनौँ होला है।
प्लिज।
सम्पर्क नम्बर चाहिँ 025 537 677। र मेरो फेरि पनि दोहोऱ्याउँछु फोन नम्बर नेपालीमा 025 5 37 677।
हस्, धन्यवाद छ। यहाँसम्म तपाईँले आइदिनु भयो, औजार विशेष यो कुराकानीमा समय दिनुभएको छ। हाम्रो सिङ्गो औजार टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँको सम्पूर्ण औजार टिमलाई यहाँसम्म मलाई आएर मेरो कम्पनी र यो अहिलेको पोस्ट कोभिड अथवा कोभिड पछाडिको यो चाहिँ शैक्षिक परामर्श कस्तो चलिरहेछ, विद्यार्थीहरूको के भइरहेछ र इडन एकाडेमी के गरिरहेको छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूको टिभीबाट चाहिँ राख्न पाउँदा म एकदमै खुसी भइरहेको छु। र यहाँको सम्पूर्ण टिम लगायत विशेष गरी तपाईँ रणध्वजजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो इडन एकाडेमी कन्सल्टेन्सी धरानका अध्यक्ष मोहन तिगेला। औजार विशेषमा यो कुराकानी गर्दै हुनुहुन्थ्यो। अब भने हामी कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम संयोजक केदार बस्नेत र कार्यक्रम सम्पादन तथा क्यामेरा पर्सन दीपक लिम्बूसहित म कार्यक्रम प्रस्तोता रणध्वज लुहार पनि बिदा माग्छु। हवस् त, नमस्कार।